जेठ 4 गतेको घोषणा, त्यो जेठ 4 गतेको घोषणा जुन राजपत्रमा प्रकाशित छ, जसलाई क्याबिनेटले आन्दोलनकारीहरूले गरेको मसौदालाई ध्यानमा राखेर तत्कालीन प्रधानमन्त्री गिरिजा प्रसाद कोइरालाजीले क्याबिनेटमा लैजानु, क्याबिनेटबाट त्यो पास भयो, पास भएर आयो। अनि प्रतिनिधि सभाको त्यो जेठ 4 गते, मलाई हिजो अस्ति जस्तो लाग्छ, त्यो 4 गते प्रधानमन्त्रीले मलाई अलिक स्वास्थ्यमा समस्या भयो सभामुखजी, यहाँले पढेर सुनाइदिनुहोस् भन्नुभयो। मैले जेठ 4 गते त्यसलाई सौभाग्य ठाने, मेरो लागि त्यो इतिहासमा सौभाग्य हो। जेठ 4 गतेको त्यो घोषणापत्र मैले प्रतिनिधि सभाको बैठकमा पढेर सुनाएँ। त्यो जेठ 4 गतेको घोषणा सरकारको राजपत्रमा प्रकाशित भयो। राजपत्रमा कसरी प्रकाशित हुन्छ मैले अहिले धेरै समय लिनु पर्यो, त्यसका आफ्ना निश्चित प्रक्रियाहरू छन्। त्यसै त्यो राजपत्रमा प्रकाशित हुँदैन, राजपत्रमा प्रकाशित भयो। प्रतिनिधि सभामा पेश भएको डकुमेन्ट सरकारको तर्फबाट, प्रधानमन्त्रीको तर्फबाट सबै सांसदहरूलाई बाँडियो। अनि अघि यहाँ कल्याणजी सोध्दै हुनुहुन्थ्यो, तपाईँहरूलाई यो दिने गरेको छ कि छैन तपाईँहरूले सामग्रीहरू। हाम्रा प्रत्येक त्यस्ता दैनिक कार्यसूची लगायत त्यो दैनिक कार्यसूची बमोजिम के के कामहरू, के के कुराहरू भए भन्ने कुरा, अहिले मैले भनेका यी सम्पूर्ण कुराहरू संसदको त्यो कार्यसूची दैनिक विवरण ठाउँमा, विवरणको लेखमा पढ्न पाइन्छ, जसमा महासचिवले हस्ताक्षर गरेको हुन्छ। त्यति बेला सूर्यकिरण गुरुङजी सायद महासचिव हुनुहुन्थ्यो, उहाँको हस्ताक्षरको त्यो विवरण अहिले पनि झलझली मेरा आँखा अगाडि छ। यो कुरा बाहिर जनताको बीचमा सार्वजनिक छ र अहिले कति समय भयो तर अस्तिको दिनसम्म पनि म छक्क परेँ। धेरै साथीहरूलाई यसको बारेमा अझै पनि भ्रम छ। अनि मलाई आश्चर्य लाग्यो, हामी त कसरी हिँडेका रहेछौँ। तपाईँलाई एउटा छोटो सानो एउटा ठट्टा मात्रै हो। सरकारले त्यसरी क्याबिनेटबाट पास गरेको, गिरिजाजीले पास गरेको त्यो डकुमेन्ट, प्रतिनिधि सभाले त्यसरी सर्वसम्मतिले पास गरेको डकुमेन्ट, राजपत्रमा प्रकाशित त्यो डकुमेन्ट, त्यति बेलाका आन्दोलनकारीहरूले मसौदा गरेको त्यो डकुमेन्ट, अनि मात्रै क्याबिनेटबाट पास भएको त्यो डकुमेन्ट, त्यसभित्र पढ्दा पढ्दै सुवास नेम्वाङले खुसुक्क कुनी के पो छिराइदिए भनेर भित्रभित्रै व्यापक प्रचार।
त्यो के छिराए भन्ने थियो भन्न मिल्छ होला।
धर्मनिरपेक्ष त्यो सुवास नेम्वाङले छिरायो। यसपटक कतिपय साथीहरू कहाँ कहाँबाट इलाममा त्यही कारणले मेरो विरुद्धमा निर्वाचनको मुद्दा लिएर सुन्नुभएको।